हेलो साथीहरु, सेयर ज्ञान युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो छ सेयर मार्केटबाट ट्रेड गरेर पैसा कमाइ हुन्छ त। सो सुरु गरौँ आजको भिडियो। सेयर मार्केटबाट पैसा कमाउनुको लागि हामीलाई पाँचवटा सूत्रलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ, जुन सूत्रहरू रहेका छन् समय, पुँजी, अनुशासन, कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस र पाँचौँ नम्बरमा रहेको छ आत्मसन्तुष्टि। अब कुरा गरौँ समयको। सबैभन्दा सुरुमा रहेको छ समय। सेयर मार्केटमा लगानी गर्नका लागि हामीलाई समयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जुन समयका लागि महत्त्वपूर्ण हुन्छ। समयभित्र पनि दुईवटा समय रहेको हुन्छ, जसअनुसार हामी सेयर बजारमा लगानी गर्न सक्छौँ। पहिलो समय रहेको छ हामी कुन बेलामा सेयर बाई गर्ने, कुन समयमा सेल गर्ने भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा जान्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो समय रहेको छ हामीलाई सर्ट टर्मलाई बाई गर्ने कि लङ टर्मलाई भनेर। यदि सर्ट टर्मलाई कुनै पनि स्टक अर्थात् कुनै पनि कम्पनीलाई बाई गर्न चाहन्छौँ भने हामीले दिनको 11 बजेदेखि 3 बजेको समयलाई हामीले हेरेर बाई एन्ड सेल गर्न सक्छौँ भने कम्पनीलाई त्यो समय दिनुपर्छ, किनभने यो टपिक एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। सर्ट टर्मको लागि बाई सेल गर्नेले 11 बजेदेखि 3 बजेको समयमा ट्रेड गर्नुपर्ने हुन्छ। हामीले कुनै पनि स्टकलाई बाई सेल गर्दा कुन प्राइसमा बाई गर्ने, कुन प्राइसमा सेल गर्ने भनेर कुनै पनि कम्पनीको सेयर मूल्य कतिमा बाई गर्ने, कतिमा सेल गर्ने भनेर पहिले नै निर्धारण गर्नुपर्ने हुन्छ र सो मूल्य कम्पनीको सेयरलाई हेरेर हामीले बाई सेल गर्नु सक्छौँ। जसका लागि नेप्से ओपन भएपछि हामीले कुन स्टक बाई गर्ने, सेल गर्ने, त्यो कम्पनीको प्राइस कति छ, बायरले कतिमा बाई गरेका छन्, सेलरले कतिमा सेल गरेर राखेका छन्, यसरी त्यो कम्पनीलाई हेरेर हामीले बाई सेल गर्छौँ। किनभने सर्ट टर्मका लागि बाई सेल गर्नेहरूलाई 11 बजेदेखि 3 बजेको समयमा ट्रेडरहरूले सेयरको प्राइसलाई तलमाथि पुर्याउँछन्। सो समयमा सेयरको प्राइस घटबढ हुने हुँदा बाईका लागि सस्तो मूल्यमा किन्न पाइन्छ भने सेलका लागि महँगो प्राइसमा कारोबार गर्ने बेलामा हामीले महँगो प्राइसमा सेल अर्डर राख्न पाइन्छ। अब कुरा गरौँ कम्पनीको पुँजी। पुँजी भन्नाले सामान्य भाषामा भन्नुपर्दा लगानी अर्थात् पैसा भन्ने बुझिन्छ। यो सेयर बजारका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। पुँजी बिना हामीले सेयर कारोबार गर्न सक्दैनौँ। लगानीका लागि कति पैसाको आवश्यकता पर्दछ भन्ने कुरा हामीले के को लागि लगानी गर्ने, किन लगानी गर्ने भन्ने विषयमा महत्त्वपूर्ण हुन्छ। दोस्रो बजारमा कारोबार गर्नको लागि पुँजीको एकदमै आवश्यकता पर्दछ भने पैसा हामीसँग कति छ, कति लगानी गर्ने भन्ने कुरा हामीले 10 पटक सोचेर मात्र लगानी गर्नुपर्ने हुन्छ। किनभने दोस्रो बजार जोखिमपूर्ण क्षेत्र भएकाले आफूसँग भएको सेयर सबै लगानी गर्नु पनि गलत हुनसक्छ। ऋण गरेर लगानी गर्नु पनि गलत हुन्छ। यदि हजुरहरूसँग ब्याङ्कमा जम्मा भएको पैसा छ, कतै आवश्यकता पर्दैन भने हामी त्यस्तो पैसालाई सेयर बजारमा लगानी गर्न सक्छौँ र हाम्रो आय स्रोत धेरै छ, घर व्यवहारका लागि पैसाको आवश्यकता खासै पर्दैन भने हामी त्यस्तो पैसालाई लगानी गर्न सक्छौँ। अब कुरा गरौँ सेयर बजारमा तेस्रो टपिक रहेको छ अनुशासनको। अनुशासनले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। कुनै पनि कम्पनी बाई गरेपछि हामीले कति समयका लागि होल्ड गर्ने भनेर एउटा अनुशासनभित्र बस्नुपर्ने हुन्छ। आजभोलिका लगानीकर्ताले आज सेयर बाई गरेपछि चौथो दिनमा नै डबल हुनुपर्छ अर्थात् 10 देखि 15% सम्म प्रफिट हुनुपर्छ भन्ने धारणा राख्ने गरेको पाइन्छ, जुन एकदमै गलत छ। त्यसका लागि सेयर मार्केटमा धेरैको ज्ञान हुनुपर्छ र खेलाडीहरूले चलाएको स्टक भएमा मात्र छोटो समयमा कमाउन सकिन्छ, नत्र भने गैल भैँस पानीमा हुन सक्छ। त्यसैले अनुशासन पालन गरेर सेयर कारोबार गर्नुपर्ने हुन्छ। त्यस्तै चौथो नम्बरमा रहेको छ फन्डामेन्टल र टेक्निकल एनालाइसिस। यो पनि एकदमै महत्त्वपूर्ण अङ्ग रहेको पाइन्छ। दोस्रो बजारमा कारोबारका लागि फन्डामेन्टल र टेक्निकल एनालाइसिस जान्नै पर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। फन्डामेन्टलले कम्पनीको वित्तीय विवरणलाई जनाउँछ। अब कुरा गरौँ फन्डामेन्टल किन हेर्ने। कुनै पनि कम्पनीको फन्डामेन्टल सेयर बाई सेल गर्नका लागि उक्त कम्पनीको फन्डामेन्टल हेरेर हामीले बाई गर्नका लागि कम्पनीको आर्थिक रूपमा कमजोर छ कि स्ट्रङ छ कि होइन, यो हेर्न सकिन्छ। फन्डामेन्टल हेरेर हामीले लङ टाइमको लागि कम्पनीलाई बाई गर्न सक्छौँ भने अब सर्ट टर्मको लागि त्यसलाई सेल गर्न सक्छौँ। यसरी फन्डामेन्टल हेरेर लगानी गर्दाखेरि दीर्घकालीन रूपमा कुनै पनि स्टकलाई लगानी गर्न सकिन्छ होइन। तपाईँहरूले प्रत्येक वर्ष बोनस दिने कम्पनीहरूको फन्डामेन्टल हेरेर त्यो कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ भने फन्डामेन्टलमा अब हामीले के के हेर्ने, फन्डामेन्टलमा हामीले पाँचवटा कुरालाई हेर्नुपर्छ जुन निम्न प्रकारका छन्, ध्यान दिएर सुन्नुहोला। पहिलो नम्बरमा रहेको छ बुक भ्यालु। बुक भ्यालु भनेको कुनै पनि कम्पनी जति धेरै भयो त्यति राम्रो मान्न सकिन्छ। दोस्रो नम्बरमा रहेको छ पी रेसियो। पी रेसियो जति कम भयो त्यति राम्रो मान्न सकिन्छ। पी रेसियो 20 भन्दा कम भएको राम्रो मान्न सकिन्छ। तेस्रो नम्बरमा छ इपिएस। इपिएस पनि धेरै भएको राम्रो मान्न सकिन्छ। त्यस्तै अर्को छ एनपिएल। एनपिएल जति कम भयो त्यति राम्रो मान्न सकिन्छ। एनपिएल भने सबै स्टकहरूमा एउटै लागु हुँदैन होइन, यो चाहिँ तपाईँहरूको फरक फरक सेक्टरमा फरक फरक एनपिएल हुने हुन्छ। सो एनपिएल चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग हेर्नुपर्छ, तर यो चाहिँ 10 भन्दा कम भएको राम्रो मानिन्छ। कम्पनी नाफामा छ कि घाटामा छ भनेर कम्पनीको विवरण हेर्नुपर्छ। त्यस पछाडि आयो तपाईँको 6 नम्बरमा बोनस हिस्ट्री हेर्ने। आफूले लगानी गर्ने कम्पनीको बोनस इतिहास हेर्नुपर्छ, किनभने कम्पनीले लामो समयसम्म होल्ड गर्ने हो भने बोनस दिएको छ कि छैन हैन। उक्त कम्पनीले बोनस नदिएको खण्डमा के हुन्छ, हामीलाई लङ टर्मको लागि होल्ड गर्दाखेरि त्यो कम्पनीबाट हामीलाई लस हुन्छ, किनभने नेप्सेको कुनै पनि भर हुँदैन। अहिले मार्केट राम्रै मुभमेन्टमा चलिरहेको छ भने पछि नराम्रो मुभमेन्टमा पनि जान सक्छ। सो नराम्रो मुभमेन्टमा गएको बेलामा, डाउन ट्रेन्डमा गएको बेलामा हामीले के हुनु बोनस खान सकिन्छ हैन, जसले गर्दाखेरि के हुन्छ हामीलाई प्रफिट बुक गर्न सकिन्छ। र सातौँ नम्बरमा छ कम्पनीको न्युज। हामीले कुनै पनि कम्पनीमा लगानी गर्नु अगाडि त्यो कम्पनीको न्युजलाई हेर्नु एकदमै आवश्यक छ। त्यो कम्पनीको पब्लिक सेयर कति छ, प्रमोटर सेयर कति छ, कम्पनी नाफामा छ कि घाटामा छ हैन, नेप्सेमा हेरेर त्यो कम्पनीको अब साइडमा गएर हामीले विभिन्न न्युजहरूलाई हेर्न सकिन्छ भने अब त्यस पछाडि कुरा गरौँ टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिस नेपालमा सेयर बजारमा त्यति काम गरेको पाइँदैन, किनभने टेक्निकल एनालाइसिसले जम्मा 50% देखि 60% सम्म कारोबार गर्नेहरूको लागि काम गरेको पाइन्छ र यसले त्यति खासै राम्रो प्रतिफल पनि दिएको पाइँदैन हैन, जसले गर्दाखेरि कम्पनी घाटामा छ कि नाफामा छ हामीले सामान्य प्रफिट बुक गर्न चाहिँ सकिन्छ। तर टेक्निकल एनालाइसिसको लागि हामीलाई धेरै कुराहरूको नलेज हुनुपर्छ, विभिन्न इन्डिकेटरहरू छन् हैन, त्यो हेरेर हामी टेक्निकल एनालाइसिसलाई पढ्नु नै पर्छ। टेक्निकल एनालाइसिस भनेको सामान्य कुरा होइन, यसमा धेरै कुराहरू लागेका हुन्छन् र त्यसको लागि तपाईँहरूले युट्युबको विभिन्न वेबसाइटबाट गएर टेक्निकल एनालाइसिसलाई हेर्न सक्नुहुन्छ, जसको लागि हामीले टेक्निकल एनालाइसिस जान्नै पर्ने हुन्छ। जुन सर्ट टर्म ट्रेडर गर्नेहरूको लागि त यो एकदमै महत्त्वपूर्ण छ, जसको लागि धेरै इन्डिकेटरहरूको आवश्यकता पर्दछ। त्यसको लागि हामीले युट्युबबाट हेरेर यसको ज्ञान लिन सकिन्छ। सो अब सेयर ज्ञानको पाँचौँ नम्बरमा रहेको छ, सूत्रहरूमध्येको पाँचौँ नम्बरको सूत्र रहेको छ आत्मसन्तुष्टि। यो पनि एकदमै महत्त्वपूर्ण तपाईँहरूको इन्डिकेटर हो, यसलाई पनि अब एउटा इन्डिकेटरकै रूपमा लिगौँ, किनभने आत्मसन्तुष्टि भनेको हामीले कुनै पनि कम्पनीलाई कतिमा किन्ने पहिले नै हामीले त्यसलाई परियोजना बनाइसकेको हुनुपर्छ। जस्तै हामीले कुनै स्टकलाई 100 रुपियाँमा किनेको छौँ भने त्यसबाट कति प्रफिट खाने, 150, 200, त्यो कम्पनी कतिमा पुगेपछि सेल गर्ने भनेर हामीले त्यसलाई पहिले नै किन्नुभन्दा अगाडि हामीले त्यो कम्पनीलाई हेर्न सकिन्छ। आत्मसन्तुष्टि भन्नाले कुनै पनि स्टक किनिसके पछाडि हामीले चाहिँ अब यो कम्पनीलाई कतिसम्म प्रफिट खाने हैन, योबाट कति प्रफिट बुक गरेर मलाई सन्तुष्ट हुन्छ भनेर पहिले नै तपाईँहरूले योजना बनाइसकेको हुनुपर्छ। र कम्पनीहरू आफूले बिक्री गरिसके पछाडि फेरि त्यो कम्पनी बढेर माथि गयो भने त्यो कम्पनीलाई हेरेर पछुतो गर्नु हुँदैन। यसले गर्दाखेरि के हुन्छ, तपाईँहरू ट्रेडर बन्न सक्नुहुन्न र राम्रो प्रफिट खान सक्नुहुन्न, किनभने कुनै स्टकहरू तपाईँहरूले बेचिसके पछाडि त्यसमा फेरि खेलाडीहरूले इन्ट्री गरेर त्यो स्टकलाई माथि पुऱ्याएका हुन्छ र सो तपाईँहरूले सोच्नुहुन्छ, ओ मैले त्यो बेलामा नबेच्नुपर्ने थियो, केही समय होल्ड गर्नुपर्ने थियो, मैले गलत टाइममा बेचेँ भनेर यसको आफैलाई चाहिँ आत्मसन्तुष्टि गराउन सक्नु भएन भने तपाईँहरू कहिले पनि सेयर मार्केटबाट पैसा कमाउन सक्नुहुन्न। हस् साथीहरू, सेयर ज्ञान युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। यस्तै नयाँ नयाँ भिडियोहरूको लागि च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।